डिसहोमको नराम्रो पक्षतिर पनि जाँदैछु। फर्स्टमा हामीले लाइन अन गरौँ है, दुइटै। ओके, लाइन अन गरेछौँ। अब हामी टिभीको लाइनको लागि प्रतीक्षामा रहेका छौँ। हाम्रो टिभी खोलिने क्रममा छ। लोडिङ टाइम चाहिँ धेरै लिने के, एउटा यसको नराम्रो पक्षतिर हामी औल्याउँदैछौँ आज। हेर्नुहोस् त कतिचोटि झिमझिम गरिसक्यो। यो विज्ञापन आउने चाहिँ सबभन्दा नराम्रो एउटा पक्ष हो र हामीले हेरिरहेका छौँ, हजुरहरूले देखिरहनु भएको छ। विज्ञापन आयो र हाम्रो सेटअप बक्स अफ छ। यहाँनिर के देखायो, यहाँ रेड बत्ती बलेको देखायो, हामीहरूले हेरिसकेका छौँ। यहाँ रेड बत्ती बलेको देखाएको छ। फेरि सिग्नल हाम्रो कनेक्सन सेटअप बक्सको र जुन स्मार्ट बक्स र हाम्रो टिभीको सेटअप फेरि कनेक्सन छुटिसकेको छ। फेरि हामी यसलाई अन गर्नुपर्ने हुन्छ। अन गऱ्यौँ हामीले, बत्ती बलेको छ हरियो, अनि फेरि त्यही आउँछ। हेर्नुहोस्, फेरि त्यही आउँछ, त्यसले फेरि भुल्याइदिन्छ। 2 मिनट 3 मिनट हामी निरन्तर रूपमा अझै पज गर्दै हामी गरिरहेको छौँ यो भिडियो, तैपनि टाइमले धेरै लिन्छ। हजुरहरूले देखिरहनु भएको छ होला। हेर्नुहोस्, म फेरि पज गरेँ एकछिन। हेर्नुहोस् त कति समय लाग्यो, हजुर आफूले हेर्न सक्नुहुन्छ। बल्ल बल्ल 100 नम्बरको च्यानल खुलिएको छ। हामीले पहिला हेरिरहेको च्यानल छ, त्यो च्यानल अटोमेटिक रूपमा हटेर यो 100 नम्बरको च्यानल मात्रै आउँछ, किनकि 100 नम्बरको च्यानल दिनु नै उनीहरूको लागि मेन भनेको चाहिँ सबभन्दा राम्रो पक्ष रहेको छ डिसहोमको लागि। त्यसै कारणले होला फर्स्टमा हामीले अरू च्यानल पनि हेर्न सक्छौँ यसमा, र त्यो मध्ये फर्स्टमा चाहिँ हामीले जे लगाए पनि जे राखे पनि ओपन हुने बेला त्यत्तिकै टाइम लाग्ने र अनि 100 नम्बरको च्यानलमा आएर अड्किरहने, यो चाहिँ एउटा डिसहोमको कमजोरी हो। हामीले देख्न पनि सक्छौँ, यहाँ आइरहेको छ। यो सबै त हाम्रो डिसहोमको चाहिँ मेन कमजोरी चाहिँ यो रहेको छ। म भन्छु पनि हजुरहरूलाई यसमा सुविधाहरू र क्लियर त क्वालिटी त एकदम राम्रो छ, यसमा भन्नुपर्ने स्थिति छैन। अनि क्वालिटीसँगै सबै राम्रै छ, तर हाम्रो अलिकति यसमा नराम्रो पक्ष भनेको चाहिँ त्यही नै हो, राम्रो छैन भने जस्तो छैन। प्याकेजहरूमा त कुरै नगरौँ, ठिकै छ। विज्ञापन राम्रो राम्रो विज्ञापन चाहिँ आइरहन्छ है। डिसहोम सेवामुखी भन्दा नि अहिले व्यापारमुखी भएको चाहिँ हामी भेटाइरहेका छौँ, हामीले पाइरहेका छौँ। किन भन्दाखेरि यहाँ धेरैभन्दा धेरै विज्ञापन मात्र देखिन्छ। अहिले हामीले जुनसुकै च्यानल हेरिरहँदाखेरि पनि साइडमा विज्ञापन नआएको कुनै च्यानल हुँदैन। हामी लगाउँ, यसबाट च्यानल चेन्ज गरौँ, नयाँ नयाँ च्यानल हेरौँ एकचोटि। हेर्नुहोस्, हजुरले देख्नुभएको छ होला यहाँ विज्ञापन। हामी जुनसुकै च्यानल पनि चेन्ज गरिरहेको छौँ, यो च्यानल चेन्ज गर्ने बित्तिकै यहाँनिर हजुरहरूले विभिन्न किसिमका विज्ञापनहरू देख्न सक्नुहुन्छ। यसो हेरिरहँदाखेरि विज्ञापन धेरै आउँछ। यो विज्ञापनले गर्दाखेरि हाम्रो यो डिसहोमको हेराइ मजा पनि आउँदैन त्यति। हामीले च्यानलहरू चेन्ज गरिरहेको हुन्छौँ, यसमा पनि धेरै धेरै तपाईँहरूले देखिरहनु भएको छ यो विज्ञापन कति धेरै विज्ञापन हालेको छ, कति हाल्न सकेको यो विज्ञापन हेर्नुहोस्। एउटा मुख्य अब फल्टमा यो छ। हामीले स्पोर्ट च्यानल आएर अहिले हामी सेटअप यो बक्सलाई चाहिँ बन्द गर्दैछौँ है। बन्द हुने प्रोसेसमा रहेको छ, एकछिन वेट गरौँ र यो बन्द हुन्छ। बन्द भएको छ, यहाँ देख्नुभयो होला हजुरहरूले पनि। फेरि खोलौँ, हामीले के च्यानल ल्याएर राखेको थियौँ, अब के च्यानल आउँछ, एकछिन वेट गरौँ, देख्न सक्नुहुन्छ हजुरहरू आफैले। ठिक छ, 3HD दामी छ, तर अलिकति फल्ट मात्रै भनेको त्यो कमजोरी हो। यदि म भिडियो पज गर्छु है, दुई तिनचोटि बन्द हुने खोल्ने बन्द हुने खोल्ने, यो एउटा बानी नराम्रो हो। यस्तो विज्ञापन चाहिँ आइरहन्छ, एकदम धेरै आउँछ है। यो सँगै विज्ञापनसँगै अब हाम्रो देखिरहेका छौँ हामीले एउटा कुरा के देखिरहेका छौँ भने फेरि 100 नम्बर च्यानल आयो, हेर्नुहोस्। यो चाहिँ एकदम नराम्रो झुर कुरा भनौँ न यही हो है। यो चाहिँ नभइदिएको भए धेरै राम्रो हुन्थ्यो। हामीले जे च्यानल ल्याएर राखेको छौँ त्यही च्यानल आइदिएको भए धेरैभन्दा धेरै राम्रो हुने थियो, तर यस्तो छैन।
चाहिँ यहाँबाट चाहिँ हामीले एउटा एभी मोड भन्नेमा लगाइराख्नु पर्ने हुन्छ है। कुनै कुनै बेला एभी मोड, यो एचडिएमआई मोड, यसमा चाहिँ हामीले राख्नु जुन टिभीमा पनि मिलाइरहनु पर्ने हुन्छ, जतिचोटि पनि मिलाइरहनु पर्ने हुन्छ, एकचोटि मिलाए पनि नहुने स्थिति आउँछ कुनै कुनै बेला। यो हाम्रो बक्सहरूको मावर लाग्ने पावर भयो र यो ज्याकमा चाहिँ मेन के भने यहाँनिरको तारहरू छुटिरहने हुन्छ। यसमा चाहिँ हजुरहरूको त्यो अब पहिले टेक्निसियनले चाहिँ लक गर्न लगाउनु भयो भने धेरै उपयुक्त हुन्छ, यो छुट्ने सम्भावना हुँदैन। नत्र भने त्यति धेरै समस्या त यहाँ देखिँदैन। तैपनि यो डिसहोमको मेन मुख्य समस्या भनेको कमजोरी भनेको चाहिँ फर्स्टमा त्यही नै रहेको छ। र हाम्रो मेन त लाइन अब भनौँ पानी परिरहेको, अलिअलि पानी पर्न खोजिसकेपछि चाहिँ सिग्नलमा चाहिँ तपाईँको थोरै छ भने चाहिँ जिरो नै हुनेछ, मतलब टिभी चल्ने छैन। सिग्नल 50 छ भने पनि तपाईँको टिभी चल्नेवाला छैन। कम्तीमा पनि 70-80 को हाराहारीमा पुऱ्याउन सक्नुभयो भने तपाईँको टिभी चल्ने सम्भावना, पानी परेको जुन अलिअलि सानोतिनो पानी परिरहेको बेलामा पनि टिभी चल्ने सम्भावना धेरै हुन्छ। सानोतिनो पानीमा पनि हाम्रो टिभीहरू चाहिँ हेर्नु पाउँछु। तर अलिक घनघोर रूपमा अलि वर्षा हुनै खोजेको छ, भारी वर्षा हुन खोजेको छ भने त्यो स्थितिमा चाहिँ हाम्रो यो टिभी चल्नेवाला छैन, पटक्कै चल्नेवाला छैन, थोरै होइन टोटली रूपमा बन्द हुन्छ। अनि फेरि सिग्नल कहिले कहिले रोकिने या टिभी हामी हेरिरहेको बेला बन्द हुने फेरि खोलिने, त्यो समस्या पनि एउटा रहेको छ। अरू त्यति धेरै समस्या त रहेको छैन, तैपनि ती समस्या भनेको मुख्य समस्या हुन्। यी समस्याहरूलाई समाधान गर्न सकेमा डिसहोम नेपालभरि नै सबभन्दा बढी फेमस हुने र सबभन्दा राम्रो चल्ने र यसको प्याकेजमा अलिकति महँगो छ। यो प्याकेज पनि उनीहरूले भनेअनुसार त कमै छ भन्ने हुन्छ, तैपनि अझ धेरै डिस्काउन्ट गर्न पाए, अलि सस्तोमा सबै च्यानलहरू प्रायः हेर्न पाए सबैजना एकदम खुसी हुन्थे, सुखी हुन्थे, रमाइलो मान्थे, राम्रो छ, अझ धेरै राम्रो हुन्थ्यो भन्ने आशा हामीमा पनि छ। किन भन्दाखेरि यो च्यानल हामीले हेरिरहँदाखेरि सबैजनाले हेरोस् भन्ने हाम्रो चाहना पनि हो। नेपालभरि नै डिसहोमै डिसहोम होस् भन्ने पनि चाहना छ। त्यसै कारणले अब हजुरहरूलाई पनि म भनिरहेको छु, मेरो साइटहरूमा पनि देख्नुभएको छ होला, डिसहोमै डिसहोम छ। 3-4वटा बक्स त मेरो यहाँनिर छ अहिले नै हो, त्यति युज नभइकन बसेको छ यिनीहरू पनि। र हो यसै गरेर अब डिसहोमले पनि राम्रो काम, अब ती समस्याहरूलाई हटाउँदै गएर व्यापार भन्दा नि सेवामुखी भइदिए झन् धेरै उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ। हजुरहरूलाई पनि त्यही लाग्छ होला सायद। हामीले डिसहोमको बारेमा नराम्रो पक्षमा कुराकानी गऱ्यौँ, हामी राम्रो पक्ष भने पछि पछिका दिनहरूमा कुरा गर्दै जानेछौँ। राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, त्योमध्ये अब तपाईँहरूलाई जानकारी त मैले दिनै पर्ने हुन्छ, कुन चाहिँ राम्रो कुन नराम्रो, के राम्रो कस्तो नराम्रो भन्ने कुरा पनि बताउनु पर्ने हुन्छ। मैले जानेको कुरा हजुरलाई बताएँ। र हाम्रो यो भन्नै पर्ने कुरा चाहिँ यो हाम्रो प्याकेजहरू जति पनि छ, यो प्याकेजहरूमा चाहिँ धेरैभन्दा धेरै हामी नेपालीहरूमा पनि एउटा त्यो लाग्छ कि महँगो छ, धेरै महँगो छ। किन महँगो छ भन्दाखेरि यो भएको जति सबै युज गर्नको लागि हाम्रो लागि अलिकति पोसिबल जस्तो हुँदैन है, किनकि पैसा धेरै पर्छ नि त। त्यसै कारणले गर्दाखेरि धेरैभन्दा धेरै लगानी गरेर पैसा मात्रै खर्च गरेर पनि हामीले सबैजनाले हेर्न सक्ने स्थिति छैन, यो कन्डिसन पनि आएको छ। त्यसैले प्याकेजलाई अलिकति बिस्तारै घटाउँदै गयो भने धेरै राम्रो हुने थियो, तर प्याकेज धेरै महँगो छ। मल्टी टिभी कनेक्सनको लागि पनि 900 रुपियाँ फर्स्टमा तिर्नुपर्ने हुन्छ, त्यसपछि गएर 100 100 100 गर्दाखेरि चारवटा टिभीको लागि 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ। र प्रिमियर एचडी प्याकेज पनि लिनुभयो भने 600 रुपियाँ तिर्नुपर्ने हुन्छ सुरुमा भन्दाखेरि, त्यसपछि पर टिभी चाहिँ 200 200 200 गर्दाखेरि त्यो पनि 1200 पुगेको छ। 1200मा मात्र हाम्रो मल्टी टिभी कनेक्सन हुन्छ चारवटा। हो, यो एउटा भनेको राम्रो पक्ष होइन। र 250मा पनि च्यानल त छ, तर 250को च्यानल हेर्नलाई त्यति धेरै उपयुक्त छैन। जस्ट नेपाली र अलिअलि हिन्दी च्यानल हेर्ने मान्छेहरूको लागि ठिकै होला, तर अलि सबै च्यानल हेर्छु भन्यो भने त्यति धेरै उपयुक्त यो छैन। तर अलिकति महँगो त महँगो नै रहेको छ। क्यामेराम्यान विश्वदीप डालाकोटीको साथमा हुनुहुन्थ्यो हजुरहरू। यो भिडियो कस्तो लागेको छ, कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, मन परेको छ भने लाइक गर्नुहोस्। अझै यस्तै नयाँ नयाँ डिसहोमको बारेमा या अरू विविध बारेमा पनि जान्नु मन लाग्नु अब चाहनुहुन्छ या खोज अध्ययन गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, कुनै अब अर्को भिडियो ल्याइदियोस् जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, यति भन्दै म विश्वदीप डालाकोटी बिदा माग्छु हजुरमाझबाट। See you next time.